यत्रो सानो छ र? हजुर। पर्यो नि हौ, अब त बुढेसकाल लाग्यो। ट्याप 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 हान्यो भने चाहिँ बोसो पनि सर्लक्क निस्किन्छ क्या यसरी। 100 रुपियाँ केजी। टुङ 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 टुङ। काटेर पुरै जान पर्ने भयो। कति साह्रो भुच्चे भयो खुकुरी पनि। हतार हतार गरेर पुर्याउनु पर्ने हो। हजुर। कहाँ गएको? मासु पुऱ्याइदिनु छ, झन् छिटो काटिदिएको। ढिलो भयो भनेर रिसाउँदैछ क्या। कान्छा दाइलाई 1 घन्टा लगाउँछ। मामाकोमा पनि भुस छ अरे त। होइन हौ, त्यत्तिकै लैजानु भन्दैछ। पैसा दिनु पर्दैन भन्दै थिएँ।
अब अर्काले भनाएर नदिनु ल।
मासु 10 केजी।
बिल पनि बनाउनु पर्ने।
प्लास्टिक ल्याउनु त।
ठुलो कहाँ छ? अर्डर सर्डर नि हाल्नु नि त।
हाल्दिएन।
खाना तल
म चाहिँ के हो, खोया हो? कहाँबाट हिजो एउटा बिरालोको जत्रो चिसो किनेर खुवायो यसले, म छक्क पऱ्यो। खासै किन्ने मान्छे त होइन, खानु मन पर्यो होला अनि।
जुत्ताहरू लगाएर लानु नि त, त्यति तल यिनीहरू सबै लानु।
यसो घुमाइहाल्छ।
यसो 20 रुपियाँको चिप्स किनिदिन खुसी होला बरु। पुग्छ होला 10 केजी।
त्यसलाई अलिकति काँचो मासु नै 1-1.5 केजी त्यसमा मिसाएको भए पो
फ्रिजमा पुठाको मासु छ, ल्याउनु त।
बुद्धि त कहाँ रातो मासुहरू अनि 1-1.5 किलो त्यसमा मिसाइदिएपछि सराबला हुन्छ। बासी मासु भन्दा 1.5 किलो गऱ्यो। मलाई नि मासु झोल्नु अलिक सजिलो हुन्छ।
खुकुरी नै भेटिएन, के भयो?
घरको हल्ला भइरहेको।
उध्याउँदै उध्याउँदैन, सबै लान्छ, आफू चाहिँ मात्रै चलाउने उदाउँछु।
ए हमला त्यो त्यो उताको हो त्यो
यो होस्, छोटो हुन्छ। ल्याउनु त झोला समाउनु। नगर न, नगर न। भोलि पर्सि तिमीलाई त्यहाँको कमाइ खानु पुग्यो भने म के गर्छु?
त्यही पाराबाट
अब सकिन त लागिसक्यो, यता गर न, यहाँ गर न, यता गर न, राम्रो जस्तो थियो त्यस्तै हो। बाटो हो चिसो। खोइ त मासु त 10 केजी
10 केजी पुग्यो त,
बेसी हुन्छ है भनेर।
पुगेको छैन हौ।
होइन हौ, यो ठुलो जाडो।
त्यो त एउटै छैन साखेला।
अँ हौ, तपाईँले तल पुऱ्याउनु।
यो खै लु